जिल्ला निर्वाचन कार्यालय सुनसरीमा फोटो सहितको मतदाता नामावली नाम दर्ता गराउन आउनेको भिड दिन प्रतिदिन बढ्दै गएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि निर्वाचन तालिका सार्वजनिक गरेसँगै नयाँ मतदाता नामावली सङ्कलन र अद्यावधिक गर्ने अभियान सुरु गरिएको हो। अहिले दैनिक करिब 250 जनासम्म नयाँ नाम दर्ता र पुराना विवरण अद्यावधिक गराउन कार्यालयमा उपस्थित हुने गरेको सुनसरी जिल्ला निर्वाचन अधिकारी कृष्ण प्रसाद पौडेलले बताउनुभयो।
मतदाता नामावली सार्नु पर्यो, त्यस्तै गरी सच्याउनु पर्यो भने चाहिँ यहाँ आइरहनु पर्दैन, उहाँहरूले अनलाइनबाटै गर्न सक्नुहुन्छ। देशको कुनै पनि एक ठाउँमा मतदाता नामावलीमा नाम छ भनेदेखि त्यो मान्छे यहाँ आइरहनु परेन, उसले सार्न सच्याउन सबै अनलाइनबाटै गर्न सक्छ। र यदि उसको मतदाता नामावलीमा नामै छैन, कतै पनि नयाँ हो, न्यू हो भनेदेखि चाहिँ उसले चाहिँ एकचोटि चाहिँ अनलाइन फारम भरेर यहाँ आउनुपर्छ। त्यसको लागि चाहिँ नागरिकता चाहियो। नागरिकताको लागि चाहिँ नागरिकताकै स्थायी ठेगानामा चाहिँ नाम दर्ता गर्ने हो भने नागरिकता मात्रै भए पुग्यो। यदि नागरिकताभन्दा बाहिरको ठेगानामा चाहिँ नाम दर्ता गर्ने हो भनेदेखि उसले चाहिँ अब जस्तै बिहे भएर आएको छ भने विवाह दर्ता चाहियो, बसाइ सरेर आएको छ भने बसाइ सरेर दर्ता चाहिन्छ।
अहिले गाउँदेखि सहरसम्म मतदाता नामावली अद्यावधिक गर्ने अभियानले नयाँ उमेर समूहका युवाहरूलाई पनि आकर्षित गरिरहेको छ। सुनसरीमा 2 हप्ता यता मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य उत्साहजनक रूपमा अघि बढेको सूचना अधिकारी कुमारी आचार्यले बताउनुभयो।
10 गतेदेखि अहिलेसम्म चाहिँ हिजोसम्मको डाटा हेर्दा चाहिँ 936 जना नयाँ दर्ता हुनुभएको छ, जसमध्ये कुनै कुनै मतदाता चाहिँ बाहिरी जिल्लाको ओडिआर पनि दर्ता भएको छ र त्रुटि सच्याउने ठाउँसारी गर्नेको सङ्ख्या पनि हाम्रो अनलाइन मार्फत धेरै नै आइरहेको छ। यो दिन प्रतिदिन बढिरहेको अवस्था छ। पहिलाको अवस्था जस्तो चाहिँ अहिले छैन। अहिले जिल्लामा पहिला चाहिँ विभिन्न राजनीतिक दलहरूले सक्रिय रूपमा सहभागिता जनाएर आफ्नो तर्फबाट मतदाताहरूलाई ल्याएर धेरै भिडचाप बढेको अवस्था थियो। अहिले चाहिँ त्यस्तो चाहिँ छैन, तर पनि जस यो उत्साहजनक अवस्था चाहिँ आइरहेको नै छ।
आगामी निर्वाचनलाई निष्पक्ष, पारदर्शी र सहभागी बनाउने उद्देश्यले निर्वाचन आयोगले देशभर नामावली अद्यावधिक अभियानलाई तीव्रता दिएको छ। साथै स्थानीय नागरिकहरू पनि आफ्नो नाम सूचीमा समावेश गर्न उत्साहपूर्वक दर्ता केन्द्रहरूमा पुगिरहेका छन्।
धेरै म त एकदम धेरै हैन राम्रो मान्छे चाहिँ अब ठाउँमा पुग्यो भने अब देश विकास राम्रो हुन्छ हैन। अब त झन् नयाँ नयाँ मान्छेहरू मतलब सानो सानो बच्चाहरू आएर अब देश विकास गर्न गरिरहनु भएको छ हैन। उहाँहरूले झन् राम्रो राम्रो गर्नुहुन्छ भनेर एकदम एक्साइटेड छु म त।
सुनसरीमा 5,50,157 मतदाता रहेको थियो। गत प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा जिल्लाभर 166वटा मतदान स्थल र 591वटा मतदान केन्द्र निर्धारण गरिएको थियो।